दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक गोपाल थापा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
हस् हस्, आरामै छ।
आराम हुनुहुन्छ? जुन अमेरिकामा भएको ममता काफ्लेको जुन घटना त अहिले चर्चाको विषय नै बनेको छ, अझै त्यो घटना अझै अन्यलमा छ। तपाईँ हिजो माइती पक्षलाई पनि गएर भेटेर आउनुभयो, यो के भन्दै हुनुहुन्छ माइती पक्षले, यो घटनालाई कसरी हेर्नु भएको छ?
अब घटनाको चाहिँ माइती पक्षको पनि कुरा भने के भने एकतर्फी मात्रै सोधनी गरेर अब इन्क्वायरी गरेर सबै कुरा सोधपुछ गरेर मात्रै हुँदैन, दुई पक्ष गर्नु पर्यो। तपाईँहरू यहाँ आउनुभयो, हामी खुसी छौँ, हामीलाई लागेको कुरा प्रष्ट हामी बताउँछौँ। तर केटाको घर पक्षबाट पनि उहाँहरूको पनि कुरा के हो, विचार के हो। केटाको आमा पनि अस्ति नै सुत्केरो स्याहार्नलाई भनेर 5-6 महिना बसेरै आएको हो। अब जब यो डेलिभरी भएर सुत्केरी भएपछि आमा पनि अमेरिका गइसकेपछि झन् अलिकति विवाद बढेको, विवाद के कारणले बढेको भन्ने कुरा पनि उहाँको आमाहरूलाई पनि थाहा छ। तपाईँहरूले यहाँ हामीलाई पनि सोध्नुभएको जस्तै भएर केटा पक्षलाई पनि गएर सोधिदिनु भयो भने बडा सकारात्मक हुन्थ्यो, राम्रो हुन्थ्यो। अब हत्या भनेको कुरा त अब अहिलेसम्म हामी चाहिँ हाम्रो हत्यारा हो, हाम्रो चेलीबेटीलाई हत्या गर्यो, औठ्यारो पार्यो हामी भन्छौँ। तर उहाँबाट पुष्टि नभएसम्म चाहिँ हाम्रो थुतुनोले मात्रै भन्यो कानुनी हिसाबले हत्यारा भन्न त हामीले पनि अलि नसक्ने अवस्था रह्यो।
त्यही त नि, घटना अझै अन्यलमा छ। घटना अब के अरे हार्दिक श्रद्धाञ्जली दिइरहेका छन् के अरे ममता काफ्लेलाई होइन, तर शव चाहिँ भेटेको अवस्था छैन होइन। यो घटना नै शङ्कात्मक छ क्या, तर उनका श्रीमान चाहिँ अहिले जेलमा भएको अवस्था छ। अरू के के भन्नुभयो त उहाँ पहिला कसरी यो घटनाहरू उहाँहरू चाहिँ बिहे चाहिँ अब आम जनतालाई नै थाहा छ, आम दर्शकले थाहा पाइसकेका छन्, भनिसक्नु भएको छ होइन। बिहे चाहिँ अब नमान्दा नमान्दै अब प्रेम विवाह गरियो भनौँ होइन। अब उहाँहरू पनि जाँदै हुनुहुन्छ अरे, माइती पक्षका बुवा आमा पनि उहाँ अमेरिकामा जाँदै हुनुहुन्छ अरे। अब त्यो बच्चा छिन् बिचरा, नाबालकलाई पनि ल्याउने रे भन्ने कुरा सुनिरहेका छौँ। यो चाहिँ के कस्तो खालको कुराहरू तपाईँले बुझ्नुभयो?
होइन, अब कुरो चाहिँ कस्तो भने नाबालकको एउटा शिशुको कुरा चाहिँ के भने उहाँ उचित स्याहार सम्भार हुँदैन भने हामी नेपालमा ल्याएर पनि हाम्रो आफ्नो तर्फले पनि हामी पाल्न सक्छौँ, हामीलाई एउटा छोरीकै चिन्हको रूपले पनि हामी स्वीकार्न सक्छौँ। तर अब यदि उसलाई राम्रो हुन्छ, अमेरिकै जस्तो राष्ट्रमा सबै सुख सुविधादेखि लिएर भविष्यसम्म सबै राम्रो हुन्छ भने त्यो पनि तयारी छौँ। र अर्को कुरा के भने केटी पक्षको चाहिँ दाइ र आमा चाहिँ आज सम्भवत आजसम्म चाहिँ अमेरिका पुग्नुहुन्छ।
ए
उहाँहरू अस्ति घरबाट हिँड्नु भएको, अब हिजो एयरपोर्ट ऊ भयो होला होइन, जहाँसम्म लाग्छ आज पुग्न सक्नुहुन्छ। तर उहाँहरूको भनाइ चाहिँ के भन्दाखेरि हामीले थाहा पाएसम्म एउटा गाईगङ्गा बराबरी भएको जस्तो चेलीबेटी कसैलाई रातो मुख गरेको पनि हामीलाई थाहा छैन।
थाहा छैन।
उसको सिरी स्वभाव हामीले हिजो तपाईँको अहिले जायज कुरा उठाउनु भयो तपाईँले, हामीले उहाँको पहिलाका कक्षाका साथीहरूको आमाहरूदेखि लिएर सारा हजुरआमाहरूदेखि लिएर वरिपरिका सबैसँग राखेर कुरा गर्दाखेरि त्यस्तो कुरा पनि केही पनि थिएन। अब अर्को कुरो हिजो बेङ्गलोरमा बसेर पढेको हुनाले वहीँबाट अलिकति अब हाम्रो यो सामाजिक सञ्जालबाट केही कुरा सम्पर्क भएर केही कुरा भएर अलिकति आफन्ती मान्छेले नै जस्तो यत्तिको सम्म भए हुन्छ भन्ने जस्तो कुरा गरेर को मात्रै भएर त्यस्तो भयो। परम्परागत विधिवत नै उहाँहरूको जहाँ बिहा भएको थियो त्यहीँनिर बसेर नै हामीले एउटा कुराकानी गरेका थियौँ। त्यो हुँदाखेरि चाहिँ अब हिजोको दिनमा चाहिँ कस्तो भयो भन्दाखेरि एक केटा अलिकति अमेरिका बसेर त्यत्रो सम्पन्न ठाउँमा बसेको मान्छेको शिर पनि एउटा उज्यालो नभएको, हँसिलो अनुहार राम्रो नदेखिएको, अब बिहाको दिन यी राम्रा छैनन् भन्न पनि भएन।
भएन।
हामीहरूलाई चाहिँ अलिअलि यस्तो अलिकति मनमा केही कौतुकता चाहिँ थियो है भन्ने कुरा उहाँका हजुरआमाहरूदेखि छिमेकीका अलिक वृद्ध मान्छेले यो कुरा चाहिँ भन्नुभयो।
अचम्मको कुरा चाहिँ दाइ यहाँ के आयो भने अहिलेसम्म श्रीमानलाई चाहिँ अब मुद्दा पनि चलिसकेको छ र उनी अहिले प्रहरी हिरासतमा पनि छन्। उनीले चाहिँ म बाहिरैबाट म धरौटीमा छुट्न पाऊँ, म बाहिरैबाट केस लड्न पाऊँ भनेर भनिरहेका छन्। र अर्को कुरा चाहिँ के छ भने नि, तपाईँको अहिलेसम्म उनका श्रीमानले मैले नै हत्या गरेको हो भन्ने कुरा एउटा स्वीकारेको अवस्था छैन, तर यो सामाजिक सञ्जालमा चाहिँ अब उनले नै हत्या गरेका हुन्, उनलाई नै गाली गलौज अब बनाउन होइन आइरहेको छ। यो चाहिँ कसरी लिनु भएको छ यो घटना?
अब हेर्नुहोस्, यो कुरा तपाईँले जायज उठाउनु भयो। आवेशमा आएर तर्क वितर्क जे जे गरे पनि तपाईँको सत्य तथ्य निष्पक्ष जायज नभइकन हामीहरू सामाजिक अभियन्ता भन्दा जे पाए त्यो बोल्नु पनि हुँदैन, एउटा कानुनी मर्यादामा बस्नु पनि पर्छ।
हो।
तपाईँ हामीले भनेको अब लाई चाहिँ हाम्रो एउटा देशमा भएका सम्पूर्ण न्यायप्रेमी आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले आग्रह गरेको हो। र नेपालको जो सरकार प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई पनि सत्य तथ्य घटना के रहेछ त, उहाँहरूले पनि हामीहरूले यत्तिकै झकझगाएर यत्तिकै सकसक गराएर यत्तिकै सूचना दिइसकेर एउटा हामीले चाहिँ उ गरिसकेपछि उहाँहरूले पनि एउटा सत्य तथ्य घटना के हो हामीलाई तुरन्त जानकारी चाहियो भन्ने कुरा चाहिँ एउटा परराष्ट्र मार्फतबाट हाम्रो नेपाल सरकारको पनि चाहना हुनुपर्छ।
हो
अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो मैले सुनेको थिएँ उहाँले धेरै कुराहरूको एकदम बाठो एक्टिभ धेरै चलाखो मान्छे छन् ती होइन। त्यो भएपछि उसले त केसम्म हेरेको छ अरे भने हिजो हामीले त्यहाँ सुनेको गुगल सर्च गरेर मान्छे मारेको कति वर्षभित्र फेरि अर्को बिहा गर्न पाइन्छ भन्ने शुद्ध सर्च गरेर उहाँले हेरेको, उहाँ एउटा खुङखार मान्छे हुनुहुँदो रहेछ होइन।
हो
तर त्यसो भएको हुनाले उहाँहरूले पनि के भन्नुभएको छ भने
लोनको कुरा पनि छ।
उहाँको दुन्ने कुरा छ। अब उहाँले फेरि अर्को कुरा के भन्नुभएछ भने मलाई इङ्ग्लिस बोल्न आउँदैन। त्यो कुरा एउटा हामीले जायज एउटा कुरा चाहिँ के भने हामी नेपाली मूलमा जन्मिएको मान्छे त्यति जति नै सुके परे पनि अलिकति इङ्ग्लिसमा अलिकति हामी ट्यालेन्ट अलिक कमै हुन्छौँ होइन। अब यो कानुनी मर्यादाको कुराले कानुनी लयर्सहरूको विषयमा उल्था गर्नुपर्दा, ट्रान्सलेट गर्नुपर्दा, प्रत्युत्तर लाउँदाखेरि उहाँले नसकेको पनि कुरा हुनसक्ला। तर अर्को कुरो भने चाहिँ अब उहाँलाई नै अनुसन्धानमा राखेर हुन्छ, तपाईँको हिरासतमा राखेर हुन्छ, सबै जे गरेर हुन्छ, उहाँले नै नबताइकन, उहाँले नै नगरिकन, पुरा अनुसन्धानै नआइकन चाहिँ अब किटानका साथ यही हो भन्नलाई चाहिँ हामीले आवेशमा मात्रै हत्यारा हो, हाम्रो चेलीको हत्या भयो भनेको हो होइन।
हो
अब पुरा पुष्टि नभएसम्म चाहिँ हत्यै हो भन्नु पनि नसक्छ। भोलि फेरि उहाँ पनि आउन सक्नु होला, या अहिले काहीँ गुपचुपमा हुनुहुन्छ कि उहाँले काहीँ लगेर नजरबन्दमा राख्नु भएको छ कि होइन।
हो।
अब यो कुरा चाहिँ के भने सत्य तथ्य यथार्थ निष्पक्ष समाचार जहाँसम्म आउँदैन त्यहाँसम्म चाहिँ अहिलेलाई अलिकति अप्ठ्यारै छ
गोपाल सर, त्यस्तो शक्तिशाली राष्ट्रले पनि एउटा हत्यारालाई पत्ता लगाउन सकिरहेको छैन, उनको शव अथवा त्यसरी गायब बनाइएको छ कि अथवा उनी आफै कतै लुकेर बसेकी छिन् कि भन्ने कुरा अझै सत्य तथ्य बाहिर आउन सकिरहेको छैन क्या होइन। साँच्चीकै अमेरिका जस्तो देशलाई पनि यो घटना यो पत्ता लगाउनलाई यतिसम्म गाह्रो अप्ठ्यारो भए हो र?
होइन। गाह्रो अप्ठ्यारो भएको हो र भन्दाखेरि पनि 2-4 दिनसम्म कुनै एउटा समाचार जानकारी एउटा सूचना नहुँदा बिना सूचनाको आधारमा त कहिले अनुसन्धान गर्दैन, त्यो कुरा ठिकै भयो। अब जहाँ जायजी कुरा भएर अब तपाईँको एउटा सोधपुछदेखि लिएर सारा कुरा र समाचारहरूदेखि लिएर सारा देश विदेशबाट सुद्धा यस्ता कुराहरूका तपाईँको एउटा अनुसन्धान ढिला भयो, अनुसन्धान गर्नु पर्यो, हाम्रो नेपाली चेलीको हत्या भयो भनेर हामीहरूले नै पहिलो पनि आह्वान हामीले पनि गरेका, अपिल गरेका थियौँ। त्यो कारणले पनि अहिले साराबाट यो वचन आउँदाखेरि चाहिँ केही कुराको अमेरिका जस्तो एउटा शिक्षित सम्पन्न होइन, एउटा विश्वलाई नै सबै कुराको एउटा सुशासन सिकाउन सक्ने राष्ट्रमा चाहिँ केही कुरा माध्यमबाट ढिला भएको हो कि भन्ने जस्तो मलाई पनि लाग्छ।
अब आम जनताले अब उनलाई गाली गलौज गर्ने भन्ने कुरा त अब नर्मल नै भइहाल्यो। अब समथिङ समथिङ अब त्यहाँनिर उनले मैले गरेको हो भन्ने कुरो स्वीकार्न मात्रै बाँकी रह्यो होइन। उनले पसलबाट चक्कु किनेर ल्याउनु होइन, ब्लडहरू त्यहाँनिर पुछिनु है, अब गुगलमा त्यसरी उनले हेर्नु होइन, श्रीमती मारेको कति महिना पछाडि बिहे गर्न पाउने भनेर हेर्नु भनिसके पछाडि त अब छर्लङ्गै जस्तै भइसकेको छ। यदि साँच्चीकै उनी दोषी नै थिए भने उनले चाहिँ आफूले मैले त्यो हत्या गरेको भनेर स्वीकार्नलाई किन किन यतिसम्म उ गरिरहेका छन्? के कुनै अमेरिकामा पनि नेपाल नै जसरी यो कानुनलाई किन्न मिल्ने हो कि पैसाकै पावरले पनि बचेका हुन् कि के लाग्छ त?
होइन, अब अमेरिकामा भन्ने पैसाले किन्न पाउने भन्दा पनि केही कुराका अब हिजो उहाँका पूर्व कर्मचारीका नाताले अर्को कुरा चाहिँ एउटा कुरो के पनि भयो भन्नु होला भने हामीहरूको अलिकति चलाक जानकार मान्छे र अलिकति यो कानुनलाई शुद्ध बङ्ग्याउन सक्छु भन्ने खालका मान्छेले प्रत्यक्ष आएर तपाईँ साबिती बयान दिँदैन, अलिकति आलटालै गर्छ, सकभर उभिन खोज्छ। यसलाई कडाइका साथ अलिकति हिरासतमा राखेर अलि यातना दिएर लौ के भन्छस् भन्न चाहेर अनुसन्धान अलिक कडा भएपछि मात्रै तपाईँको अलिकति हाम्रो त्यो हत्याराहरूले यो ज्यानमाराहरूले पुष्टि गर्ने हुन्। अहिले उहाँ अलिकति पुरानो बुझेको भन्दा पनि अमेरिकैमा बसेको, सेनामा नि काम गरेको, केही कुरा अलिकति खरिएको र अलिक छिप्पिएको व्यक्ति यो कुरालाई नर्मल्ली टालाटुली पनि पारेर यसलाई गायब बनाउन सक्छु, बचाउन सक्छु, यसलाई निर्मूल पार्न सक्छु भन्ने जस्तो पनि उहाँको पनि केही एउटा आश्वासन छ कि उहाँलाई पनि एउटा कुनैको एउटा आडभर छ कि जस्तो हामीलाई लाग्यो। नत्र भने एउटा कानुनी अधिकारमा तपाईँको एक पाइलो पनि ढिला नहुने एउटा त्यस्तो सुसज्जित एउटा विकसित राष्ट्रमा अहिलेसम्म आलाकानी गरिरहनु कारण त अनुसन्धानमा अलिकति फितलो जस्तो देखियो। तर अब अनुसन्धान पनि फितलो भन्नलाई पनि भइराखेकै छ होइन। अब फेरि राम्रो तरिकाबद्धले अनुसन्धान गर्न त केही टाइम त लाग्छ होइन, अनि निष्कर्षमा पुर्याउनु त टाइम लाग्छ, तर जहाँसम्म लाग्छ अनुसन्धान राम्रै हुन्छ, अमेरिका जस्तो ठाउँमा नराम्रो त नहोला होइन। तर हामीलाई पनि एउटा
होइन, किन यतिसम्म न अदालतले पत्ता लगाउन सकिरहेको छ, न पुलिस प्रशासनले पत्ता लगाउन सकेको छ? कि भने उनी एउटा अमेरिकन आर्मीमा पनि उनी कार्यरत थिए, सेवा गरेका थिए अमेरिकालाई होइन, त्यो कारणले पनि ल यो घटनालाई अलिकति गुपचुप बनाइदिउँ भन्ने सरकार नै लागेको हो त?
होइन।
होइन, अब यत्रो विधि हिसाबमा त एउटा तपाईँको अमेरिकाको जस्तो त्यत्रो सम्पन्नशाली राष्ट्रकै सरकार लाग्यो भन्न त अलि नसुहाउला, केही कुराको आलाङ ट्यालाङ र ढिला कमी कमजोरी त केही कुरामा भयो होला। अब सम्पूर्ण कुरा एउटा कुरा के भने अदालतले तपाईँ फैसला गर्ने हो भने अनुसन्धान त अदालतले गर्ने होइन नि, अदालत प्रहरीले हो भने अनुसन्धान गर्ने, अब प्रहरीले पनि गर्दै होला, अब पुष्टि गर्दै होला, एउटा सूक्ष्म तरिकाले सम्पूर्ण एउटा यथार्थ गहिराइमा कहाँ पुग्न सक्छ भनेर हेर्दै पनि होला होइन। उसले पनि कुन तर्कको बयान दिन्छन्, कस्तो तर्क गर्छन्, के के भन्छन् भन्ने उनीहरूले हेरेको पनि होला। अहिले हामीले एकैचोटि चाहिँ तातै खाउँ जल्दी मरौँ, अहिले अहिले भएन भन्ने कुरामा त केही कुराको कठिनाइ हुनसक्ला, केही कुराको ऊ हुनसक्ला। अब अहिले त्यत्तिकै नराम्रो खालको अलिकति आक्षेप लाउन चाहिँ नमिल्ला कि
त्यही त नि, अब त्यहाँको प्रहरीले चाहिँ पुष्टि नै गरिसक्यो यिनको हत्या भइसक्यो, यसरी टुक्रा टुक्रा गरेर जस यिनलाई चाहिँ कतै लुकाइएको छ, त्यहाँबाट यसरी लिएको छ भन्ने कुरा प्रहरीले नै पुष्टि गरिसकेको अवस्था छ। अब चाहिँ यहाँलाई चाहिँ के लाग्छ त साँच्चीकै? अब तपाईँ हिजो माइती पक्षमा पनि जानुभयो होइन, माइती पक्षको भनाइ चाहिँ के छ त? मेरो छोरी अथवा मेरो चेली अब छैनन् यो दुनियाँमै भनाइ छ कि अथवा होइन कतै पो लुकेर पो बसिरहेकै छिन् कि भनाइ के छ उहाँहरूको?
होइन। लुकेर बसेको, काहीँ गायब भएको, काहीँ बेपत्ता भएको, पारिएको भन्ने जस्तो कुरा चाहिँ गरियो, मृतकै भन्ने कुरा उनीहरूले गरे। अब हामीले आस मारिसक्यौँ होइन, हाम्रो एउटा चेली एउटा दानव जस्तो व्यक्तिले लगेर एउटा ऊ गर्यो, यसलाई हदैसम्मको अब राम्रोसँग भन्ने हो भने उहाँहरूले त 10,000 वर्षको सजाय भन्नुहुन्छ, 1000 वर्ष 100 वर्षको सजाय त कहाँ न कहाँ होइन, त्यो बिचरा पिरले होइन यस्तो हाम्रो एउटा सतलक्ष्मी जस्तो नातिनीलाई यस्तो गरे। तर एउटा कुरा के भने हामीले जति लागेका कुरा हामीले भनिसक्यौँ, हाम्रो व्यक्तिहरू उहाँ पुग्दै हुनुहुन्छ। अब अर्को पक्ष भनेको तपाईँहरू जस्तो मिडियाका पत्रकारहरू यत्रो सामाजिक अभियन्ता आएर केटाको घरमा नि जानुहोस्, उहाँहरूको नि राय सल्लाह बुझ्नुहोस्, उहाँहरूसँग नि कुरा गर्नुहोस्, दुई पक्ष कुरा गर्दा झन् राम्रो छिटो हामीलाई छरितो हुन्थ्यो कि। तर हामीलाई जहाँसम्म लाग्छ हाम्रो चेलीबेटी चाहिँ उसले खाइसक्यो, मारिसक्यो, टुक्रा टुक्रा पार्यो, यसले बेपत्ता बनाएर राखेको हो भन्ने कुरा छ होइन। अब अमेरिकन प्रहरीले पनि त्यसलाई पुष्टि गरेको सकेको छ, यसले कुन तर्कले भन्छ कि भन्दैन, खुला रूपले आउँछ कि आउँदैन भन्ने अब प्रहरीको धेरै किसिम एङ्गलको अनुसन्धान हुन्छ होइन। अहिले हामीले त्यस्तो बाहिर बसेर त्यस्तो ठोस अलिकति र अलिकति आरोप प्रत्यारोप गर्नु मिल्दैन। अब पक्का पनि तपाईँको जहाँसम्म लाग्छ अपराधी छुट्दैन, अन्यायमा परेको व्यक्ति र अहिले मृतकले चाहिँ न्याय पाउनुपर्छ भन्ने पाउँछ जस्तो लाग्छ
त्यही त नि, फेरि उनले 5 दिन उनी ममता हराएको 5 दिनपछि उनले चाहिँ जाहेरी दिएको पनि यहाँ खुल्लामा आएको छ होइन। यता माइती पक्षले पनि एउटा आरोप लागेको छ, फोन उठाएन भन्ने कुराहरू पनि आरोप लागेको जस्तो हामीले देख्यौँ होइन। यो कुराले गर्दा चाहिँ अलिकति कता कता हो कि जस्तो पनि एउटा जस हामीले बुझ्न सक्छौँ। अब अमेरिकामै बसोबास गर्ने नेपालीहरूले पनि विभिन्न न्युज बनाएर त हालिरहनु भएको छ, उहाँ नै हो हत्यारा भन्ने कुराहरू त अब आइरहेको छ होइन। अब साँच्चीकै अब यो घटना सत्य तथ्य पत्ता लाग्न कति दिन जति लाग्ला, तपाईँको विचार के छ, तपाईँको अन्तरात्माले के भन्छ?
होइन। मेरो अन्तरात्माले अब धेरै दिन तपाईँको लाग्दैन। हेर्नुहोस्, अलिकति उहाँ नजिक नजिक पुगिसक्नु भएको छ। अनुसन्धानको दायरा भनेको, अनुसन्धानको एउटा प्रोसेस भनेको, अनुसन्धान भन्ने कुरा एउटा छुट्टै किसिमको हुन्छ जहाँ पनि हाम्रो यो प्रहरी पुलिसहरूको होइन, त्यसमा दायरामा उहाँहरू जानुहुन्छ, नजिक पुगिसक्नु भएको छ। हाम्रो पनि त यहाँ कति हत्याराहरू समाएर ल्याएर पनि सार्वजनिक गर्ने त पछि मात्र गर्ने हो नि, सबै पुष्टि भइसकेपछि होइन, त्यस्ता कुराको मात्रै कुरा बाँकी हो, नजिक नजिक पुगिसकेको छ। यति विकसित एउटा विश्वको एउटा उत्कृष्ट राष्ट्रले पनि एउटा हत्यारा पचाउने, एउटा अनुसन्धानमा ढिलाइ गर्ने हो भने त विश्वको अगाडि बेइज्जत हुन्छ। यो कुरो चाहिँ छिटोभन्दा छिटो हुन्छ होइन। तर जहाँसम्म हामीलाई लाग्छ, किन भन्दाखेरि हत्यारा नउम्कियोस् होइन, हत्याराले सजाय पाओस्। एउटा कुरो के भन्दाखेरि यस्तो आघात र अघात किसिमले चाहिँ एउटा मान्छेलाई हत्या हिंसा गर्नुभन्दा बरु छोडेको भए हुन्थ्यो, नबोलेको भए हुन्थ्यो होइन। मान्छे नै मारेर यस्तो गायबै बनाउनु पर्छ भन्ने कुरा केही पनि थिएन। त्यत्रो विकसित राष्ट्रमा गएको मान्छे आखिरी एउटालाई मारी भन्दा ऊ पनि जिन्दगीभर आफू पनि मरे होइन। र अब उसले जे होस् बदनामी त भयो नि होइन, बदनामी त भयो नि।
भयो।
हाम्रो आफ्नो नेपाली मूलको भए पनि त उसले अब यहाँ अहिले मान्छेले भनेको छ त्यो मान्छे नेपालमा कहिले पनि पाइल नटेकोस्, त्यो जस्तो ज्यान मारे हामीले देशमा पाइलो पनि टेक्नु पर्दैन, टेकाउनु पनि हुन्न।
हो।
किन भनेदेखि हामी त कुनै झुक्किएर पनि त्यस्ता मान्छेलाई अनुहार आयो भने सुन्न पनि नपरोस् भन्ने कुरा उनीहरूको माइती पक्षको गुनासो पनि छ होइन। अब हामीहरूलाई पनि किनभने त्यत्रो विकसित राष्ट्रमा बसेर, त्यत्रो एउटा सम्पन्न राष्ट्रमा बसेर एउटा अलिकति उन्नतिमा पुगिसकेको मान्छेले यस्तो विपत्तिका कामहरू नगरेको भए हुन्थ्यो होइन। अब अहिलेलाई चाहिँ अनुसन्धानै भएको हुनाले चाहिँ केही कुरा हामीले पनि डाइरेक्टै ज्यानमारा भन्नलाई अलि नसकिएको अवस्था रह्यो होइन। अब किनभने उहाँको प्रहरीले पुष्टि नगरेपछि हाम्रो मात्रै थुतुनोले उ भएर हुँदैन।
हुँदैन।
तर हामीलाई त आवेशमा आएको हुनाले, अलिकति टेन्सन परेको हुनाले, आजसम्म सार्वजनिक नगरेको हुनाले, अलिकति फलान ठाउँ छ भन्ने एउटा जानकारी नपाएको हुनाले फलानाले मारेकै हो होइन।
होइन, त्यो त समथिङ समथिङ अब भइ नै सकेको अवस्था पनि छ। अब बाथरुममै लिएर टुक्रा टुक्रा परेर फाल्यो भन्ने कुरा पनि आइरहेको छ। र अर्को कुरा यो गुगलमा सर्च गरेर श्रीमती मरेको कति कति दिनभित्रमा बिहे गर्न पाउने अथवा लोन चाहिँ अब कसले तिर्नु, फलाना श्रीमतीले लिएको वा श्रीमानले लिएको लोन चाहिँ मृत्यु, एकजनाको मृत्यु भइसके पछाडि कसले तिर्नुपर्ने जस्ता यो कुराहरूले त अलिकति शङ्का त अब उनीमाथि नै देखियो। तर उनको चाहिँ त्यो कारणले चाहिँ त्यो यसो हामीले हेर्दा चाहिँ अब पहिला नैदेखि यो प्रि प्लानिङ रहेछ नि त उनको त, होइन र?
हो
त्यही नै देखियो नि अहिले, होइन र?
अब हामीले हेर्दा सरासरी हेर्दाखेरि तपाईँको त्यो ऊ पनि के भनेको थियो भन्दाखेरि तपाईँको श्रीमती मारेर भन्दा पनि मान्छे मारेको कति वर्षपछि बिहा गर्न पाइन्छ, कति बेला सजाय हुन्छ, के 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 उसलाई चाहिने जति उनले उ गरेका रहेछन्, ती कुराहरू सबै भयो। तर उनले जहाँसम्म लाग्छ जसुकै जेसुकै गरे नि अब यो हत्याराबाट अपराधबाट उन्मुक्ति त होला जस्तो लाग्दैन।
लाग्दैन।
जहाँसम्म हेर्नुहोस् त्यो हुनै नसक्ने कुरा हो होइन। अब जसुकै हेरेर पनि जेसुकै गरेर बाटो भएर चलाखी नै गरे नि हत्यारा हत्यारै हो, एक फेर हत्या गरेपछि हत्यारै हुन्छ। तर उहाँले चाहिँ गर्नु हुने नहुने काम सबै गरेर, अनुसन्धान सबै गरेर, हुने जति सबै खोजी गरेर सबै एउटा आफ्नो अगाडिदेखिको प्लान नै रहेछ यो होइन। यसरी गऱ्यो भने यस्तो हुन्छ भने अलिकति यो माया जाल जस्तो अब 6 महिनादेखिको रहेछ तपाईँको।
यो चाहिँ महिनौदेखिको अगाडिदेखिको प्लानिङ।
जब यो बच्चा तपाईँ जन्मिएदेखि अब शिशु स्याहार्न जाँदाखेरि मैले सुनेअनुसार तपाईँको माइती पक्षको आमा जाने कि घर पक्षको जाने भन्दाखेरि माइती पक्षकोलाई चाहिँ भिसा लागेन छ। भिसा नलागेको कारणले उहाँ ढिलाइ भयो। अब घरपट्टिको आमालाई भिसा लाग्यो, भिसा लगाएर जाँदाखेरि त्यही बेलादेखि नै अलिकति झगडाको त्यो, किनभने त्यो सुत्केरी स्याहार्न जाने आमालाई पनि झगडाको चाहिँ देखाए थाहा छ, झगडाको विषय उहाँलाई पनि थाहा छ होइन, कतिसम्म झगडा गरे, के के गरे, कसो गरे भन्ने कुरा होला। त्यहाँ अब आफ्नो सन्तानपट्टि आफ्नो हैसियत आफूले तान्छ, अपराध जोगाउनु खोज्छ भने त बेग्लै कुरा हो, नत्र निष्पक्ष कुरा गर्ने हो भने उहाँ आमाले पनि देख्नु भएको छ, उहाँले पनि भोगेरै आउनु भएको छ होइन। अब अलि नजिक भएको भए काठमाडौँ भक्तपुर भए भने गाडी चढेर नै आउनुहुन्थ्यो, अमेरिकाबाट तुरुन्तै आउनु नि सकिएन। उहाँले पनि एउटा त्यस्तै अलिकति नराम्रो खालको कठिनाइ त्यहाँ एउटा छोरा बुहारीको झगडा कलह देखेर आउनु भएको छ भन्ने कुरा धेरैबाट सुनिन पनि आएको छ। जहाँसम्म लाग्छ यो हत्या नै हो होइन भन्न सक्ने आधार छैन। अब हामीले पुष्टि नभएको हुनाले मात्रै अलिकति नभन्न खोजेको हो। अब जब प्रहरीले भन्छ अनि हामी त भन्नै परेन, हामीले त भनिराखेका छौँ, सोचिराखेका छौँ, तर उहाँको प्रहरीले जहाँसम्म लाग्छ छिटोभन्दा छिटो सार्वजनिक गर्छ।
अनि अर्को कुरा पनि आइरहेछ, जुन ममता हराइसके पछाडि उनले चाहिँ त्यो घरहरू बेचेर चाहिँ प्रहरीले नपक्रेको भए उनीहरू चाहिँ घर बेचेर भाग्न लागिरहेको थिए भन्ने कुराहरू पनि आइरहेछन्। कतिको अपडेट हुनुहुन्छ?
होइन, यो त हेर्नुहोस् तपाईँको यो सक्ने भए त उसले नगर्लान् जस्तो केही पनि कुरो लागेन। हेर्नुहोस् यहाँ कति कति अहिले भोलि पर्सि तपाईँ हामीलाई पनि हामीले पनि म भन्नुपर्ने कुरा छ, कतिपय मान्छेले आफूले लोन लिएर तपाईँको यहाँ चेक बाउन्स चाहिँ श्रीमतीको नाममा चेक काट्न लाएर पैसा आफूले लिएर अहिले मलेसियामा फरार भएर यहाँ श्रीमतीलाई तपाईँ चेक बाउन्सको मुद्दा लगाएर नि श्रीमती श्रीमानको पनि न्युज आउँदैछ। मैले तपाईँहरूलाई नै हारगुहार गरिदिनु पर्ने अवस्था पनि छ। तर यस्ता नालायक जाल बुनेर अपराध जानेका व्यक्तिले जे पनि गर्न सक्छ। त्यहाँ मरेकै अवस्थामा गाडेर पुरेर टुक्रो टुक्रो पारेर टोयलेटमा मिर्काएर आज सम्भव भएछ फास्ट त्यो कुराको उसको उद्देश्य पुरा भएको भए उनी नभाग्लान् जस्तो पनि रहन्छन्, भाग्ने प्रयास गरेका छन्। तर उहाँलाई उहाँको मती र बुद्धिले दिएर के भगवान्ले उहाँलाई साथ दिँदैनन्।
दिँदैन।
हेर्नुहोस् अब यस्तो हत्यारालाई तपाईँको म हत्या गरेर फलान ठाउँ जान्छु फलान ठाउँ जान्छु भन्ने पहिला योजना गर्छ अरे, हत्या गरिसकेपछि त्यसले आँखा त देख्दैन अरे। अपराधीलाई एउटा सत्य कुरा त्यति छ, उहाँलाई पनि त्यस्तो भएर अड्केको हो। तर अपराधको लागि चाहिँ उहाँ माहिर मान्छे हुनुहुँदो रहेछ, बडा सञ्जाल उहाँको रहेछ, उहाँको पहिलादेखि योजनाबद्ध योजनाकारै हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ झन् झन् पुष्टि हुँदै आयो।
अनि अर्को कुरा उनलाई एउटा के पनि आरोप लागेको छ भने उनी मदिरा एकदम सेवन गर्थे र उनको गर्लफ्रेन्ड पनि थियो, मदिराकै सुरमा चाहिँ उनले त्यो हत्या गरेको हुनसक्छ भनेर भनाइ छ आम जनताहरूको। यहाँलाई चाहिँ के लाग्छ?
अब हेर्नुहोस् मदिरा खान त जसले पनि खान्छ, मदिरा खाएका ताला अब बेसुरमा हत्या हुन नि सक्छ, त्यो कुरा होइन पनि भन्न सकेन। फेरि जति गल्ती गरिन्छ मैले खाएको थिएँ मलाई थाहा भएन भन्न नि पाइन्छ, तर थाहा नै नहुने गरी खाएको भए त्यो घर जाने सट्टा अन्त गएको पनि त हुन सक्थ्यो, श्रीमती मार्ने सट्टा अर्को मार्नु नि त सक्थ्यो होइन र, घर गयो भन्दा अर्का घरमा छिरे नि त हुन सक्थ्यो।
पाइन्छ, हुन सक्थ्यो,
त्यो कुरो चाहिँ किनभने बाहना हो, यो बाहना हो।
हुन सक्थ्यो, बहाना।
मैले दारू खाएको थिएँ मलाई होस भएन सुरै भएन अनिखेर मात्रै यस्तो हत्या गरेछु भन्ने कुरा यो योजनाबद्धको कुरा हो। रक्सी खाने बित्तिकै हत्या गर्नलाई, अपराध गर्न, चोरी डकैती दुनियाँ फिरौती गर्न सबै गर्न छुट त छैन नि, त्यो बाहना मात्र बाहरे हो, त्यसले छुट पनि हुँदैन, त्यो हुँदा पनि होइन, उहाँको नाटक हो।
गर्लफ्रेन्ड पनि छ भनेर भन्छन् नि उनको।
होइन गर्लफ्रेन्ड त उहाँको न
गर्लफ्रेन्ड भएरै नै उनले गुगलमा सर्च गरेर त्यसरी हेरेका थिए होला।
यो बाबा गर्लफ्रेन्ड भएकै कारणले तपाईँ हेर्नुहोस्, गर्लफ्रेन्ड पनि कस्ता हुन् यी नालायकका, गर्लफ्रेन्ड पनि कस्ती, तेरो श्रीमान हत्या श्रीमती हत्या गरेर अनि म आउँछु भन्ने अर्डर दिने कस्तो, स्वास्नी मार्छु अनि म तल स्वास्नी बनाउँछु भन्ने विचार कस्तो, एउटा घृणित नालायक स्वभाव होइन। गर्लफ्रेन्ड त जसका नै हुन्छन् होला नि, तर गर्लफ्रेन्ड भइकन पनि यो त तपाईँको दुर्गन्ध नालायक गर्लफ्रेन्ड जस्तो लाग्यो मलाई। हेर्नुहोस् ल, उसले गर्लफ्रेन्ड बनाउनु के अर्थ भएर स्वास्नी मारेर त्यो अर्को श्रीमती बनाएर ल्याउनु के अर्थ छ र? बरु लालन पोषण गरेर खान, तेरो इच्छा गरेर खुसीले गरेर खा, ज्याला बोनी गर, काम गर, फ्री भएर हिँड होइन। एउटा मानव नै हत्या गर्नुपर्छ भन्ने कुरालाई त अहिले त्यसलाई ठुलो मानिएन, तर उसको गर्लफ्रेन्ड नभएको भए त यस्तो हत्या गर्दै गर्दैन, त्यो त हो
त्यही त नि। अर्को कुरा चाहिँ ममताले उनले भन्दा चाहिँ बढी पैसा कमाउँथिन्, यहाँबाट गइसके पछाडि यो सबै जोड जम्मा भने ममताले गरेकी हुन्, उनको श्रीमानको खासै काम पनि थिएन अरे त्यहाँनिर भनेर भन्छन्। र त्यो पैसा अब ममताको धेरै पैसा कमाउँथिन्, उनले अब केही जोडजम गरिन् अथवा घर सर अब दुनियाँदारी बनाइन् होइन, त्यो कारणले पनि त्यो सम्पत्ति कुम्ल्याउनलाई चाहिँ हत्या गरेको भन्छन्। यहाँलाई चाहिँ के लाग्छ?
होइन। अब यो नहोला त भन्नै सकिएन सायद। अब एउटा कुरा के भन्दाखेरि अब उस पनि अमेरिकामा बसिराखेको मान्छे कामदाम गरेर कमाइ त इन्कम सोर्स त हुँदा होला। अब त्यो दारू खाने भएपछि दारूमै तपाईँको रक्सीमै पैसा गयो होला, ऊ लावारिसै जस्तो भयो होला, ऊ शराबी जस्तै भयो होइन।
भयो।
उसको किनभनेदेखि त्यो एउटा बोतल पार्टी भइहाल्यो, त्यसको कुरै भएन। तर अब होला, अब यो उनले मात्रै कमाएको पनि हुनसक्ला, नहोला त भन्न सक्दैन। अब किन भन्दाखेरि एउटा नर्स जस्तो, एउटा होइन स्टाफ नर्स जस्तो भएपछि अलि इन्कम पनि राम्रै होला, सबै कुरा होला, सृष्टि होला, या जे भए पनि हिजो सबैजना दुईजनै मिलेर सृष्टि गरेको भए नि उहाँलाई किन त्यो खानेको लागि हत्या गर्नुपर्ने, एउटा मोज मस्ती गरेर त्यसलाई ऊ मार्नै पर्ने जस्तो एउटा दयनीय अवस्था र यस्तो हत्या अभियोग भोग्नु भने त राम्रो कुरा उद्देश्य त होइन नि। आज त्यो मार्यो, भोलि पनि त्योभन्दा सम्पन्न अरू 2-4 दिनपछि स्वास्नी नि त पुरानो हुन्छ नि, गर्लफ्रेन्ड पनि न अहिले नयाँ छ उन्जेल गर्लफ्रेन्ड भयो कि श्रीमती बनाएपछि त्यो पनि पुरानो हुन्छन्, त्यसलाई पनि त्यही षड्यन्त्र गरेर अर्को ल्याउनलाई त्यसै गर्ने उनको एउटा सिस्टम बन्ला होइन। तर यो कुराको चाहिँ कस्तो हुनुपर्छ भने यस्तो कुराको चाहे जो कोही होस् यो कुराको अन्त्य हुनुपर्छ, हत्यारालाई उम्किन दिनु हुँदैन होइन। अब हत्या परेका मान्छेहरूलाई चाहिँ तपाईँको न्याय दिनुपर्छ। हाम्रो कानुनी राज्य भने हाम्रो नेपाल सरकारले पनि कारण के हो, कुरा के हो, यसलाई सत्य तथ्य यथार्थ छिटो पारदर्शी गरिदिनु पर्यो भनेर अरू अमेरिका सरकारलाई पनि हाम्रो परराष्ट्रबाट पनि एउटा पत्राचार गर्न ढिला भएको जस्तो मलाई महसुस लाग्छ।
अब ठिक छ, अब उनले त अब ठिक छ, अब उनको त्यतिखेर राक्षस चढेको थियो होला, त्यो घटना घटाए मानौँ होइन। अब ती नाबालिका छोरीहरू त अब छोरीको त भविष्य बर्बाद भएन, मर्ने मरेर गइहाल्यो होइन, जीवित बाउ चाहिँ अब जेलमै सडेर मर्नुपर्ने भयो, बिचरा त्यो नाबालिका छोरीको अवस्था के होला ल त?
अब नाबालिगको अवस्था हेर्नुहोस्, किन भन्दाखेरि हाम्रो यत्र नेपालदेखि लिएर सारा हाम्रा उनका हजुरबाउ हजुरआमाहरू छन्। हाम्रो अमेरिकामा राम्रो हुँदैन, अमेरिकाले सक्दैन, त्यहाँ दिएर सुविधा दिएर पनि हाम्रो नाति चेली यो शिशुले स्याहार दुःख पाउँछन्, स्याहार पुग्दैन भने हामी ल्याउन तयारी छौँ। हाम्रो ल्याएर हाम्रो घर सम्पत्तिमा ल्याएर राख्छौँ, हाम्रो छोरीकै अवस्थामा हामी राख्छौँ। छोरी त एउटाले खायो खायो, तर त्यो शिशुको भविष्य अन्यल पार्न चाहिँ हुँदैन।
हुँदैन होइन, पाल्न त नेपाल सरकारले पनि पाल्दैन, तपाईँको माइती पक्षले पनि पाल्ला, घरबाट पनि पाल्ला, अथवा अमेरिकन सरकारले पनि पाल्दैन होइन, तर उनी त टुरी त टुरी भइन् नि त।
तर अब अहिले तुरुन्तै अब यस्तो हो नि, तपाईँ टुरो भएकै नाताले तपाईँको हेर्नुहोस् नाबालक टुरो, अब कोही पनि नभएका होइन, अभिभावक अब मातापिता कोही नभएका टुरा भनेर तपाईँको एउटा संस्था पनि छ। त्यो संस्थाभन्दा पनि हाम्रो आफ्नै तपाईँको व्यक्तिले हाम्रो रेस्पोन्स गरेर हाम्रो जिम्मेवारीमा हामी छोरी जस्तै गरेर पाल्छौँ भनेपछि तपाईँ त्यो कुराको पिर भएन। भविष्य त लठालिङ्ग एउटा नवजात शिशुको बिल्लीबाट त भयो, तर हामीको कारणले पनि हाम्रो अब उसको मामा घरको पक्षको होइन, उसको आफ्नो अधिकारवाला व्यक्तिहरूले हामी लालन पोषण गर्छौँ, यसको लागि पिर छैन।
भयो।
अमेरिकामा राम्रो हुन्छ भने अमेरिकाले लालन पोषण गरोस्, भविष्य राम्रो हुन्छ भने, होइन भनेदेखि हामीलाई त्यो आश पनि छैन। हाम्रो नवजात शिशुको र यो नाबालकको अवस्था के छ भनेर हाम्रो मान्छे गइ पनि सकेका छन्, पुगी पनि सकेका छन्, उहाँ पुग्छन् ढिला चाँडो, पुगिसकेपछि के रहेछ यथार्थ स्थिति थाहा हुन्छ, अनि त्यहाँपछि हामी जे गर्न पनि तयार छौँ भन्नुभएको छ।
हस्, हामी अन्त्यमा छौँ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अहिले हेरिराख्नु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्नु होला भनेदेखि हामी सत्य तथ्य यथार्थ निष्पक्ष जहिले पनि बनिदिनु पर्यो, जो कोही होस् होइन। अब किनभने अपराधी नउम्कियोस् होइन, किनभने अब एउटा नजायज मान्छेलाई परेको अन्य अत्याचारको लागि पनि हामी सबै देश विदेशमा बस्ने हामी सबै आम नेपालीहरूलाई म अनुरोध के गर्छु भने आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूलाई न्याय र सत्यको लागि पहल गरिदिन, अपिल गरिदिन चाहिँ म अनुरोध गर्नु।